लक्ष्मी दाई तपाईँलाई आज मैले भेटेँ, यो बडो सौभाग्यको कुरा हो भन्नुभयो। उहाँले पनि सुन्नु हुँदो रहेछ। यी तल हुनुहुन्छ कि के छ थाहा छैन है, थाहा छैन। उहाँले भन्न चाहिँ भन्नुभयो, उहाँ पनि सुन्नु हुँदो रहेछ होइन। चिया होटेल भयो हुनुहुन्छ। तपाईँ मान्छेलाई गलत तरिकाले अफवाह फैलाउने तरिकाले बोल्नुहुन्न क्लब हाउसतिर, त्यस कारणले तपाईँको फलोवर धेरै छन्, ठुल्ठुलो पोर्टफोलियो भएको मान्छेले पनि तपाईँलाई मन पराएका छन्, सुन्छन् भनेर भन्नुभयो। यति कुरो सेयर गर्न पाउँदा पनि मलाई खुसी लाग्यो। नपत्याए धर्म सर आएको बेलामा सोध्नु, धर्म सर र म चिया खाएको, त्यहाँ अरू आएको मध्ये मान्छेले बोलेको कुरा हो, धर्म सरकै अगाडि बोलेको कुरा हो।
साँच्ची पनि हो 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 नि हो राख्नु र।
साँच्ची हो नि हो, हो नि हो, साँच्ची छ नि यो कुरो सुन्ने।
अनि लक्ष्मी दाइ, आज के दिव्य ज्ञान दिनुभयो त त्यो केटाहरूलाई?
उहाँ चाहिँ पुलिस कि आर्मी के को मान्छे हो भन्नुहुन्थ्यो एकजना चाहिँ होइन, अर्कोजनाको चाहिँ सबै कुरा सोधिनँ। मेरो फ्रेन्ड रिक्वेस्ट पठाएको छु मैले, पहिले पठाएको एक्सेप्ट भएको छैन दाइ भन्नुभयो, फेरि पठाउनुहोस् एकपल्ट भने फेरि त्यहाँ फेसबुक खोलेर फ्रेन्ड रिक्वेस्ट सेन्ड भएको छ। अब मैले हेरेर एक्सेप्ट गर्नुपर्ने छ। नाम के थियो भनेदेखि नाम त ए ल सम्झिएँ मैले, विश्वको सेकेन्ड फिलोसोफरको नाम, फिलोसोफर हुन् कि केही नाम छ होइन। मैले
लक्ष्मी दाई, फ्रेन्ड रिक्वेस्ट त मेरो नि एक्सेप्ट छैन है। अब चिया खानै आउनुपर्ने त होइन होला नि।
सेयर बजारको भूत, सेयर बजारको माफिया, सेयर बजारको डाङ्ग्रो भन्ने त्यस्ता त्यस्ता मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएको छैन। अब जेन्युन नामहरू भएको 2-4 दिन हप्ता 10 दिनको छुट्या होला, नत्र पुरानो मैले नाम अब जेन्युन भएकाहरूको चाहिँ मैले एक्सेप्ट गरिरहेको छु। अनि सेयर बजारको डाङ्ग्री, सेयर बजारको त्यस्ता त्यस्ताको चाहिँ भएको छैन।
म पनि बिल्कुल लक्ष्मी दाईको किताबमा बिल्कुल सहमत छु है। अब इन्भेस्ट गर्ने बेला आएको छ, दाइसित सल्लाह भन्ने हो दाइ, दाइले गाडी जहाँ हाल्नुहुन्छ त्यहीँ चाहिँ एकदम बिल्कुल सेफ ल्यान्डिङ हुन्छ भन्ने कुरा छ। नेपाल आएपछि लक्ष्मी दाइसँगै चिया हामीले नि खाइन्छ।
अझ 3200 कटेपछि त उग्र हुने हो, बुम बुम गर्ने हो, कम्पनीको पनि विज्ञापन गर्ने हो, प्रचार प्रसार गर्ने हो, सबैले कमाउँ भन्ने हो होइन। अब कम्पनीको नाम चाहिँ जुनसुकै बेला चाहिँ भनिँदैन, एउटा लेभलमा गएपछि हुन्छ होइन। 1800 नेप्से हुँदाखेरितिर विज्ञापन गरियो पुरै। 1800 2000 हुँदा जुनसुकै बैङ्क किन्नुहोस् 3 दिन सर्किट लाग्छ भनेर विज्ञापन गरिदिएको हो होइन। जुनसुकै कमर्सियल बैङ्क पनि 3 दिन सर्किट लागे हेर्नुहोस्, चार्टर एभरेस्टहरू लागेन होला, तल सस्तो सस्तोमा किन्ने मान्छेलाई त व्यापक पैसा छ। अहिले पनि 40-50% नाफा छ त्यहाँ किन्ने मान्छेलाई होइन। 2400 भएपछि हाई क्याप कम्पनी एचआइडिसिएल निफ्रा बुम बुम गरियो, त्यसमा पनि राम्रो पैसा पाउनु, साथीभाइहरूले पनि पुरै कमाउनु भयो भन्ने लाग्छ। अब यो अर्को राउन्ड सुरु हुन्छ। अब अर्को राउन्ड सुरु भएपछि फेरि सबजना मिलेर पैसा कमाउनुपर्छ, कम्पनीहरू बुम बुम गर्नुपर्छ होइन। अब हामीले नाम लिइसकेका कम्पनीहरूमा राइज आउने समय हुनु पर्यो, सबैजनाले पैसा कमाउनु पर्यो होइन। त्यति हो मेरो कुरा चाहिँ, अर्को केही छैन। दुखेको छ धेरै पनि छैन यो मौसमको साथीहरूको पनि यस्तो छैन, यो घाँटी दुख्ने समस्या छ हाम्रोतिर। के छ तपाईँहरूकोतिर?
छ दाइ, छ, यतातिर छ, मान्छेहरूमा देखिरहेको जस्तो।
दुखेको छ तपाईँहरूलाई? दुखेको छ छैन भन्नुहोस् त यस्तो एक दुईजनाले च्याटमा पनि भन्नु पऱ्यो कि घाँटी दुखेको छ छैन।
लक्ष्मी दाई, दुख्या छ दुख्छ, घाँटी त एकदमै दुख्या छ दुख्या छ, दिल पनि दुख्या छ दाई, के गरौँ।
टाउको दुखो, दिल दुखो। मलाई एउटा ताजुब लाग्ने कुरो नि,
गाह्रो छ।
टाउको सारा पेट गिलो त छ नि।
त्यति त छ।
मलाई एउटा ताजुब लागेको कुरो के, 1800 2000 नेप्से हुँदाखेरि किनौँ बुल जान्छ किनौँ भनेको किने पनि होला नि साथीहरूले।
पोर्टफोलियो खाली गरेर त बसेको छैन 1800 2000मा। त्यही सेयर समातेर 3000सम्म नबसेर किन माथिमा 3000मा गएर सेयर किनेर डल्लो परेर उत्तानो परेका मान्छेहरू, त्यो कुरो म अलिकति जान्न इच्छुक छु क्या म।
1.5 लाख रुपियाँ नाफा दिएको सर्वोत्तम नभए दाइ, अहिले अर्को 1.5 लाख जति घाटामा हुन थालिसकेँ म, 1 लाख जति।
यस्तो त अनि लगइन खुल्दैछ 5 गते, यो अब लगइन खुल्ने बेला भनेपछि माथि माथि किन नबेचेको दाइ?
मराडीलाई कहाँ होस आएर दाइ, मराडीलाई कहाँ होस आएर।
होइन, त्यो त हामी यहाँ दिन गरेर बसिरहेको त सर्वोत्तम यो महिनामा लगइन खुल्छ भनेर सबै गरेर
होइन, यो त्यो सिइडिबी हो कि सिएसडिसी हो कि सिइडिबी जस्तै गराउँछन् भन्ने आश लाग्यो।
त्यो आश लाग्यो भने त्यो दिन पुगेको छैन नि सर।
अनि।
भोलि त अब आउने आइतबारबाट फेरि ड्युटी के थाहा त, के थाहा त।
लगिङै नखुलेको भोराइ पनि 1800 बिन्दुमा आएको छ त सरहरू।
अनि लक्ष्मी दाइ, यो साहसको पनि खुल्दैछ है, यही कति कति 16 कति कति हो?
साहसको पनि खुल्दैछ।
अनि साहसले त राइट सेयर दिन्छु भन्यो, के हो कुरा?
बोनस राइट घोषणा गरे अरे, उसको अर्को प्रोजेक्ट बनाउँदैछ कि साहसले।
अँ, अँ, अँ। तर 16 कति सकिँदैछ उसको त प्रमोटरको।
के को रुवावासी के को रुवावासी हो?
न्यादीको लगिन न्यादी खुल्दैछ अब है, न्यादीको चिठी आइसक्यो, न्यादीको पनि खुल्दैछ है।
पाँचवटा कम्पनी खुल्दैछ है, पाँचवटा। बुद्ध भूमि पनि खुल्दैछ, न्यादी खुल्दैछ, साहस खुल्दैछ, अनि अर्को राईरङ हो कि को दोर्दी पनि खुल्दैछ।
दोर्दी।
अनि अर्को
परिवर्तन सर, अनि तपाईँ यहीँ हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो? अघिदेखि मैले बानेश्वर काण्ड सुनाएँ, आज बाहिर घुम्न गइएको थियो होइन।
के थियो बानेश्वर काण्ड मैले सुन्नै पाइनँ। म आज चाहिँ अब पितृ श्राद्धहरूमा चाहिँ व्यस्त भएर भेटै भएन हौ। आज म दिनभरि।
अहिले भर्खरै भने त मैले साथीभाइ हामी धर्म सरलाई भेट्न म आज ब्रोकर अफिसतिर उता बैङ्कतिर जानु पऱ्यो भनेर गएको थिएँ।
अँ
फर्किँदाखेरि धर्म सर चिया पिउनुपर्छ तपाईँ हामी भनेको, चिया पिन बसेको, त्यहाँ अरू सेयर बजारका टोली पनि रहेछन् चिया पिने।
अँ अँ
अनि त्यो टोली 8-10 जना मध्येबाट 2 जना मान्छे सटक्क हाम्रो टेबल छेउमा आए।
अँ।
तपाईँहरूको आवाज म सुनिराखेको आवाज हो, ल भन्नुहोस् तपाईँहरू को हो, कहाँबाट पाल्नुभयो?
को हो कहाँबाट पाल्नु हो भन्यो, को भन्दाखेरि ती हाम्रा चाहिँ त्यो मन्दिरनिरको चिया पसलमा होला।
त्यो सेराटोन होटलको ठ्याक्कै पछाडिको
हो ल। हो,
तपाईँ पनि हुनुहुन्थ्यो क्या?
कहाँ हो नि म थिइनँ। भन्नुहोस् न, भन्नु तपाईँ कुरो गर्नुहोस्।
अनि त्यहाँ 8-10 जना मध्येबाट 2 जना मान्छे
हेलो सरहरू नमस्ते, सबैजनालाई नमस्ते।
अँ भन्नुहोस् अनि।
सर्लक्क आउनुभयो। अनि उहाँहरूमा चाहिँ तपाईँहरू बोली सुनिरहेको आवाज हो, हामी दुईजना को हो, कहाँ पर्नुभयो, को पर्नुभयो, तपाईँहरूको आवाज सुनिरहेको हो, तपाईँ एकदम विज्ञ मान्छे हो, ल अब हामी चिनाजाना गर्नु पऱ्यो भनेर आउनुभयो।
अँ,
चिनाजाना भयो तपाईँहरूसँग आज।
सर मलाई
भन्नुहोस्।
हजुर।
यहाँ कुरा गरिरहेको के हो बिचमा फेरि पसल पो।
त्यो बिच बिचमा नबोल्नु न सर।
अनि उहाँले के भन्नुभयो, तपाईँलाई चाहिँ एकदम उहाँ चाहिँ आर्मी,
दरबार चाहिँ कसले पर्सन?
अनि त्यसपछि भन्नुभयो। अनि अर्को एकजना साथीले चाहिँ के भन्नुभयो, तपाईँका फलोवर्स धेरै राम्रो ठुल्ठुलो पोर्टफोलियो भएको मान्छे पनि तपाईँलाई एकदम फलो गर्छन्, तपाईँको धेरै जेन्युन कुरा छ, तपाईँलाई 40 करोड 50 करोडको पोर्टफोलियो भएको मान्छेले बहुत सुन्छन् तल बसेर भने। त्यति भनेपछि मेरो पनि छाती फुलो, म धेरै प्रसन्न छु।
हो हो हो।
परिवर्तन सर आज हो भने चिन्दै नचिने मान्छेले
मैले चिनेँ चिनेँ, त्यो चिनिसकेँ नि, मैले चिनिसकेँ। मलाई पनि खबर आएको थियो, लक्ष्मी प्रसाद नेउपाने र धर्मराज भन्ने मान्छे चाहिँ आउँदैछन्, छिट्टो आइहाल्नु भनेको थियो मलाई।
हो र खोइ होइन, गफ दिनुभयो कि साँच्चै हो भन्नु त?
साँच्चै हो भने सेराटन होटेल म चिन्दिनँ त। यहाँ सकभर कति कति साथीहरूलाई सेराटन भने कुन भने दङ परेर बसे यहाँनिर।
सेराटोन पछाडि
एभरेस्ट होटेलको नाम हो
त्यो त्यो त
एभरेस्ट होटल, एभरेस्ट
सेराटन है।
म त सेराटोन फाइभ स्टार भनिरहेको अहिलेसम्म।
सेराटोन भनेको।
अनि एभरेस्ट होटेल भने
अनि दुईजना मध्ये एकजना चाहिँ आर्मी पुलिसतिरको हुनुहुँदो रहेछ। अनि एकजनाले चाहिँ एकदम उहाँले चाहिँ अब मैले धेरै कुरा सबै कुरा सोधिनँ उहाँलाई चाहिँ, अर्को मान्छे चाहिँ हुनुहुन्थ्यो, मैले सबै सोधिनँ। अनि उहाँहरूले चाहिँ भेटेर धेरै खुसी व्यक्त गर्नुभयो आज। अनि म मेरो म्याकबुक बोकेर गएको थिएँ, त्यहाँ बसेर एक पनि ज्ञान बाँडियो परिवर्तन सर। त्यहाँ क्याफेमा पनि ल्यापटप स्यापटप खोलेर चार्ट सार्ट खोलेर यहाँनिर बुलिस यहाँनिर बेरिस लङटर्म बुलिस।
लक्ष्मी दाई, यो रेकर्ड सुनाउनु भएको लक्ष्मी दाई, अहिले पनि ठ्याक्कै यही वर्ड ठ्याक्कै यस्तरी नै भन्नुभएको थियो।
मलाई भन्नुभयो क्या, मलाई सुनाइदिनु भयो उहाँले।
यहाँ परिवर्तन सरले सुन्नु भएको रहेछ अरे होइन, परिवर्तन सरलाई पनि खबर गरे अरे त्यहाँबाट मान्छेले। परिवर्तन होइन, त्यो चिया पसलमा त हामी 3-4 चोटि भइसक्यो, धर्म सरलाई 3-4 चोटि भेटिसकेँ, त्यहाँ चिया सँगै खाने हो। यसो काठमाडौँतिर गएको बेलामा धर्म सरलाई म कहिलेकाहीँ फोन गर्छु, सँगै बसेर चिया खाइन्छ त्यहाँ सेराटोन पछाडिको।
ए। अनि परिवर्तन सर, एलएसएल चाहिँ 2036मा मात्रै बेच्ने होइन त? त्योभन्दा अगाडिको बुलमा नबेच्ने?
भित्र भन्नु न, भित्र मूल्य पुग्नु पर्यो।
ए, मूल्य कति, 900 कति पुग्नु पर्यो अरे?
त्यो एउटा बिम्ब हो। अब त्यतातिर अब रिटर्न अफ इक्विटीको चाहिँ रिटर्न अन इक्विटी चाहिँ अब सबै ब्याङ्कहरूको एभरेजमा 13, 14, 15 भएको बेला पुग्छ, नआत्तिनुहोस्।
ए यो साथीहरू यार चियाको पैसाको पछाडि लागेका छन् साथीहरू, चियाको पैसा पछाडि लागेका छन्।
होइन,
लक्ष्मीजीलाई अहिले चाहने मान्छेहरूको कमी छैन। लक्ष्मीजीलाई बोलाएर बियरले नुहाउँछु भन्दा पनि यहाँ व्यवस्था हुन्छ, फेकेज त्यति गफ चाहिँ दिनु म खाँदिनँ र मात्रै बियर खाएर हुस्कीले नुहाउँछु भन्दा पनि त्यति चाहिँ साथीभाइ छन् हामीसँग, गफ दिन्छन् यार।
हुस्की खाएर बियरले नुहाइदिने भन्नु न।
लक्ष्मी बुल कहिले आउँछ हौ लक्ष्मी दाई? लक्ष्मी बुल,
सुरु भइसक्यो त, जनवरीबाटै सुरु भएको। अब अहिले अलिकति झन्नल झुन्नल गरिरहेको हो बजारले। अर्थमन्त्रीलाई त कत्रो चासो भयो, कहाँ किन यो 2500 आयो है भन्दै पुगेछ। नेप्से जानुपर्ने धितोपत्र बोर्डतिर थियो, पुगेछ बुढो त नेप्से कार्यालयतिर। के पारा हो?
लक्ष्मी बुल चाँडै आउँदैछ।
अब पनि यस्तै भयो भने
बोर्ड भोलि जाने रे। धितोपत्र बोर्ड भोलितिर जाने अरे, आज नेप्से छिर्यो अरे।
एउटा
छुट्टीको दिन जान्छन् नि।
होइन, भोलि भन्नाले अब लाग्यो दिन होला, लाग्यो अफिस लाग्यो दिन।
त्यही त भने मान्छेहरू किन अन्डर इस्टिमेट कसैलाई कसैले कसैलाई पनि गर्नु हुँदैन होइन, सानो चित्त गर्नु हुँदैन। त्यस कारणले हामी नाङ्लो जत्रो छाती गर्नुपर्छ, चित्त ठुलो गर्नुपर्छ होइन। यो दुई दिनको जिन्दगीमा यो चाहिँ मैले सानैदेखि पाएको शिक्षा के हो भनेदेखि गलत कुरा गर्नु, गलत बोल्नु हुँदैन। एकपल्ट बोलेर छोरोले एकपल्ट ल हुन्छ भनेपछि सिद्धियो के, सिद्धियो, आफ्नो ठाउँमा बस्नु पऱ्यो नि मान्छेले। त्यस कारणले खालि चियाको पैसा कसले तिर्यो भनेको छ, कसले खायो भनेको छ। साथीभाइ भेटघाट भयो, रमाइलो भयो, त्यति हो कुरो, सिद्धियो। चियाको पैसा मैले चियाको पैसा तिरेर पनि म गरिब भएर जान्न, अर्कोले तिरेर पनि गरिब भएर जान्न। भगवान्ले माथिबाट हेरिरहनुहुन्छ अरे, जो कन्जुस छ नि त्यसलाई भगवान्ले के भन्नुहुन्छ अरे, ए यो कन्जुस छ, यसलाई खर्चै गर्नु पर्दैन, किन धेरै दिनु भन्नुहुन्छ। जो खर्च गर्छ नि, आहा यसको खर्च ठुलो छ, यसलाई चाहिन्छ भन्नुहुन्छ, भगवान्ले पनि फटाफट दिनुहुन्छ। बुझ्नुहोस्, त्यस कारणले गर्दाखेरि
अनि खर्च बढी गरेरलाई चाहिँ के गर्छ लक्ष्मी सर, खोसेर लान्छन्?
खर्च बढी गर्नेलाई झन् पैसा आम्दानी बढाइदिनुहुन्छ क्या भगवान्ले। यसको खर्च बढी छ,
अनि कस्ताको चाहिँ खोसेर लान्छन् त?
थोरै खर्च चाहिँ थोरै दिन्छन्, धेरै खर्च हुनेलाई धेरै दिन्छन् भगवान्ले।
कन्जुस गर्नेको खर्च गराउँछ, 3000 3000तिर किनाउँछ।
अनि त्यो अब भन्न छुट्यो एउटा है, अर्को एकजना प्रकाश पन्त दाईको के छ हालखबर? प्रकाश पन्त दाई कस्तो मान्छे हुन् भनेर सोध्दै थिएँ।
होइन, म होइन, म डाइरेक्ट भनिदिन्छु मेरो हालखबर। त्यो डली चियावाला भन्ने, अब त्यतिको चिया त मैले पनि पकाउँछु, ऊ चाहिँ भाइरल भयो, म किन भइनँ? त्यतिको चिया त म पनि पकाउँछु। हेर्नु लक्ष्मीजी, त्यो डली चियावालाको त्यसको मैले आज त्यो
दाई तपाईँले चिया सुन्नु सुन्नु सुन्नु
त्यसको डबल चिया त म पकाउँछु प्रकाश दाई।
एउटा भिडियोमा देखाएको थिएँ, त्यस्तो चिया त मैले त्योभन्दा चिया त म बनाउँछु खाएर।
प्रकाश दाई
हजुर।
तपाईँ दुध हाल्ने बेलामा नि त्यो कप चाहिँ लगेर भाँडामा जोडेर तल चुहुन्छ कि भनेर डाडुले हाल्नुहुन्छ, उसले 5 मिटर परबाट दुध हाल्छ भाँडामा।
होइन, त्यतिको त्योभन्दा मिठो चिया त मैले डेली बिहान खान्छु।
तपाईँ सुन्नु सुन्नु तपाईँ 5 मिटर परबाट दुध भाँडामा पार्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् पहिला।
त्यो सक्दैन, त्यो म त्यस्तो गर्दिनँ।
त्यो हो, त्यही फरक छ तपाईँ र डलीमा, त्यति फरक छ। त्यस कारण तपाईँ भाइरल हुनुहुन्न दाइ।
ऊ चाहिँ भाइरल भाइरल यति भाइरल कि अब सोल्टीमा बस्ने भइसक्यो।
तपाईँ पनि भाइरल छ नि त क्लब हाउसमा त अरूसँग।
हजुर। जाने अरे, हेलिकप्टरमा जाने अरे कता कता।
प्रकाश सर, अनि तपाईँ पनि त ब्रान्ड एम्बेसेडर हुन्छ नि इबिएलको अनि।
ए मैले धान्दा छु र आजसम्म घट्न सकेको
अब आज नेपालले गेम जित्छ कि जित्दैन ल भन्नुहोस्।
हजुर।
मान्छेका सुधी फिर्किएपछि त्यस्तो हुन्छ क्या प्रकाश सर।
आज ओमानसँग नि हार्छ नेपाल।
हो। होइन, कहिले कहिले अब त्यो बेलामा त्यस्तो समय पर्यो होला। अब बिल गेट्सले नि अब ऊ पनि बाहिर हेर्दा कस्तो हुन्छ मार्केटमा, how is Indian street, local streets भनेर यसो गएको थियो होला। अब चिया भन्ने त बिल गेट्सलाई पनि थाहा नभए त होइन, ऊ पनि सारा संसार घुमेछ, चाय चाय भन्छ, सारा संसार उसलाई पनि थाहा छ, घुमेछ ऊ पनि भन्यो। अब कहाँबाट त्यो।
हान्नु पऱ्यो अरे कि
हजुर।
प्रकाश दाइ, बिलगेटले पनि स्टप लस हानेको दिन छ अरे के।
हजुर। होइन, अनि चियाको कुरो क्या, चियावाला कुरो। तर चियै खानु छ भने अब बानेश्वरमै चिया खानु छ भने त्यो मन्दिर छैन एउटा सानो त्यो मन्दिर जस्तो छैन।
हाम्रोमा अब चिया खान छ भने मटका चिया खान ल।
म त्यस्तो चिया खाने ठाउँ मलाई थाहा छैन। मलाई त्यहाँ यताबाट बानेश्वर चोक जानुहोस् यहाँबाट डाइरेक्ट, अनि त्यहाँबाट उता पुरानो बानेश्वर लाग्नु लाग्नु धेरै जानु पनि पर्दैन, चार पाँचवटा पसल पछि त्यहाँ एउटा सानो मन्दिर जस्तो के को मन्दिर हो।
त्यो मिलन चोकमा एउटा छ नि प्रकाश दाई, चिया खाने ठाउँ।
मिलन चोक त पुग्नु पर्दैन क्या, त्यहीँ नयाँ बानेश्वर चोकमै छ। त्यो एभरेस्ट होटलको त्यो चाहिँ
के कुरा अरे हाम्रो सेम राम सिंहलाई हो।
त्यही मटका चिया होइन प्रकाश दाई?
हो, त्यहाँनिर हो क्या। अनि चिया चाहिँ त्यहाँनिर हो खास। चियाको अड्डा त आजभोलि त खाइँदैन हेर्नुहोस् चिया।
हौ भयो।
बिहान खाएपछि घरै खाने हो आफैले भने जस रङकडा चिनी त्यस्तो चिया हो।
चिया अड्डामा पनि चिया मिठो छ हौ प्रकाश दाई।
कति ठाउँ मिठो छ नि चिया त। अब गयो चियै बनाएर व्यापार व्यवसाय नै पुरै परिवारै पालेर सबै घर घडेरी जोड्ने नै ठाउँ कति छन् कति छन् नि चियावालाहरूको त। सबै ठाउँमा सबै एरियामा एउटा न एउटा चियावाला त कडै देखिन्छन् क्या, भने तगडै देखिन्छन् सबै एरियामा।
ल नेपालले टस हारेर ब्याटिङ गर्दैछ है।
त्यो के के मन्दिर त्यो मलाई थाहा छैन।
छक्कु बक्कु भन्छ।
छक्कु बक्कु गल्ली, छक्कु बक्कु गल्लीको चिया पसल, थापाथलीको
हो
हो, त्यो मन्दिर छ त्यहाँ।
चिया पसल। त्यो सेयरमा
हो, त्यही चिया पसल
हो।
हारेका, सेयरमा जितेका, सेयरमा कमाएका, सेयरमा डुबेका
भन्नु खोजेँ। हो, त्यही चिया पसल भन्नु खोजेँ मैले, सक्कु हो, त्यो सक्कु बक्कु हो, त्यही भन्नु खोजेको
ए,
सबै जमघट हुने थलो हो त्यो।
त्यही हो।
इपिएलबाट त कमाएको नि।
लक्ष्मी दाई जाने चाहिँ कहाँको हो?
उता लक्ष्मीजीले भने उतापट्टि त्यो अहिले त्यो लक्ष्मी भाउजूको पसलको अगाडिको गल्लीबाट छिर्नुपर्छ के।
अँ,
लक्ष्मीजीले भने पसल चाहिँ त्यो लक्ष्मी भाउजूको पसलबाट त्यो मासु चिउरा खाने ठाउँ छैन, त्यसको अपोजिटमा त्यहाँबाट भित्रै छिर्नुपर्छ।
त्यही भन्नु। अँ, सेराटन होटेल भनेपछि सकिगयो नि प्रकाश त पुरानो मान्छे सेराटन भनेपछि त त्यसको नाम सेराटन भएको
अँ,
एभरेस्ट होटेल सेराटन भनेको एभरेस्ट।
तपाईँले काठमाडौँ सेराटन हुँदाखेरि तपाईँले चाहिँ त्यो नाम देख्नुभएको भएन। हामी त the Everest लेखेपछि नै देखेको हो मैले चाहिँ। त्यो पहिला सेराटन
अब जे भए नि अहिलेसम्म 700मा टिकेको छ, त्यति नै उ छ। गनिमत त्यही छ।
होटेलको कुरा गरेँ, कहाँ ब्याङ्कको कुरा गरेँ। ए साँच्ची तपाईँको ब्याङ्कले त्यो ठ्याक्कै सेराटनको ठ्याक्कै अपोजिटमा नयाँ बिल्डिङ बनाएको छ नि, तपाईँलाई थाहा छै छैन?
उहुँ।
आफ्नै आफ्नै बिल्डिङ। त्यो के अरे त्यो के एउटा छ नि, कस्तो नाम बिर्सेको फेरि।
अल्फा बिटाको छेउको हो, अल्फा बिटाको छेउको।
त्योभन्दा माथि के रेस्टुरेन्ट रे एउटा अर्को छ नि, होटेल जस्तो रेस्टुरेन्ट के अरे त्यो?
ए त्यो त्रिवेणी कि के ऊ
नयाँ खोल्यो।
त्रिवेणी, त्रिवेणी हो,
हो
अँ।
त्रिवेणी कि के जात त्यसकै आडमा छ।
त्रिवेणी कि के जाति भन्ने छ, अँ, त्यहाँ छ छ छ।
त्यसैको आडमा हेर्नुहोस्, यस्तो दामीको कलात्मक घर बनाएको छ कि एभरेस्ट ब्याङ्कले, उसको आफ्नै सम्पत्ति प्रकाश सर।
नक्सा राम्रो बनाएको छ प्रकाश दाई, एभरेस्ट ब्याङ्कको।
त्यो एभरेस्ट ब्याङ्कको सबैभन्दा राम्रो घर त्यही हो है प्रकाश सर।
हजुर।
के केन्द्रीय कार्यालय ल्याउन लागेको चाहिँ क्या हो एभरेस्ट?
ए अँ, त राम्रो बनाएको छ छ छ छ छ छ छ।
म भने कस्तो राम्रो बनाएछ।
हो, त्यो एउटा नै प्रपर्टी हो। हेर्नुहोस्, तपाईँ त अब सेयर होल्डर, कस्तो रङ लगाएको छ, के गरेछ, यसो चेक गर्न जानुपर्ने हो।
होइन, मैले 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 सम्झेँ कस्तो राम्रो बनाएर रहेछ यो भनेर मैले यसो हेरेँ क्या त्यहाँ म जाँदा त्यहाँ यसो।
अनि मैले त प्रकाश सरको चाहिँ सेयर छ भनेर, हाम्रो प्रकाश दाईको चाहिँ एकदम राम्रो चाहिँ सेयर, उहाँ सेयर होल्डर हो, कसरी बनाएको छ है, रङ के के युज गरेको छ, आएर फेरि चेक गर्दा तिमीहरूको रङ सङमा केही खराबी छ भने त उहाँले कम्प्लेन गर्नुहुन्छ नि भन्दै थिएँ मैले।
होइन होइन, अब त आफ्नो बिल्डिङ बनाउनु पर्ने बेला नि त भयो नि त। किन भन्दा उसलाई भागेर जानु छैन।
मलाई चाहिँ त्यो केन्द्रीय कार्यालयमा राख्न लागेको चाहिँ जस्तो लागेको छ।
उसलाई अफकोर्स कर्पोरेट बिल्डिङ होला नि, कर्पोरेट बिल्डिङ अब राम्रै बनाउनु पर्छ नि त। कर्पोरेट बिल्डिङले धेरै चिज फरक पार्छ क्या। कर्पोरेट बिल्डिङ, कर्पोरेट अफिस भनेको ब्रान्च अफिस र कर्पोरेट अफिस, कर्पोरेट आकाश पातालको फरक हुन्छ क्या।
मैले जिन्दगीमा राष्ट्रिय वाणिज्य ब्याङ्क पछि देखेको अर्को वाणिज्य ब्याङ्क एभरेस्ट ब्याङ्क हो, त्यो काठमाडौँ जाँदाखेरि एभरेस्ट ब्याङ्कको त्यो पुरानो घर।
वाणिज्य ब्याङ्कको त कहाँ अब उसको त अब त्यत्रो त्यो पुरा सिंहदरबार प्लाजामा बनाउनु पाएको उसले त जस्तो भन्यो त्यस्तै बनाउँछ नि। अब यसको त ठाउँ थोरै छ नि त, ठाउँ थोरै सानो छ।
छ रहेछ। होइन होइन, मैले भनेको पहिलोपल्ट देखेँ प्राइभेट संस्थाको ब्याङ्कमा चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ मैले चाहिँ ट्याक्क पहिलोपल्ट देखेँ त्यहाँ पुरानो ठाउँमा चाहिँ एभरेस्ट ब्याङ्क लेखेको देखेँ क्या।
होइन, यसको लाजिमपाटको नि आफ्नै त हो नि, लाजिमपाटको नि आफ्नै त हो नि, यसको लाजिमपाटको नि आफ्नै हो।
होला, अब खै कता कता थाहा छैन मलाई, त्यहाँ नि बनाएको छ भने चाहिँ अब के गर्नु बनायो होला।
होइन, लाजिमपाटको त चाहिँ के हो भने त्यो लोन नतिरेर आफैले सकारे हो क्या लाजिमपाटको चाहिँ होइन। लाजिमपाटको त्यो जुन अहिले यसको उ छ त्यो चाहिँ लोन नतिरेर सकारेको हो।
अनि अनि तपाईँ चाहिँ अब सेयर बजारमा हिँडिरहने मान्छे प्रकाश, यो प्रभु ब्याङ्क डुब्नुको कारण त तपाईँलाई थाहा छ नि।
अरू अहिले बानेश्वरमा अहिले भएको त सब भाडा मात्रै हो।
अहिले लोन सकारेको कुरो निकाल्नु भयो, लोन सकारेको कुरो त्यो गणेश मन्दिरनिरको ग्रान्ड ब्याङ्क भन्ने त्यो ठुलो बिल्डिङ त्यो हो, त्यो बिल्डिङ चाहिँ अब त्यो मर्ज भएपछि उसको नाममा आयो नि स्वामित्व, थला पऱ्यो भन्छन् क्या, अनि त्यही भएर
त्यही अब उहाँ ग्रान्ड ब्याङ्क हो हो। अँ।
त्यो एउटा गेवालीले हो के, मनोज गेवालीले।
चाहिँ त्यो अनि होइन, कमाल गेवालीले।
मनोज गवालीले होइन, कमल गवाली होइन, कमल गवाली होइन, कमल गवाली,
किस्ट ब्याङ्कले भने होइन, कमल गेवाली त किस्ट ब्याङ्क भने होइन।
अँ, त्यो ग्रान्ड ब्याङ्कको थियो है त्यो गणेश
कमल गवाली हो के, मनोज गवाली होइन।
किस्ट ब्याङ्क होइन प्रकाश दाई?
मन्दिरनिर त्यहाँ पहिला एउटा चाहिँ के एउटा ऊ पनि थियो, एउटा इन्सिडेन्ट के के थिए, ती सबै डुबेर चुरपाट भए।
कमल गेवाली त
अब अनि ग्रान्डले लियो, ग्रान्ड पनि डुब्यो।
त्यो सेयरबाटै डुबेको है त्यो सिओ, त्यो सिओलाई सेयरले घोचेको।
अब डुब्ने पालो प्रभुको भन्थ्यो क्या,
कमल गवाली हो क्या, कमल गवाली सबैलाई थाहा छ त।
प्रभु ब्याङ्क भन्थ्यो क्या।
अनि सेयरबाटै डुबेको।
थाहा छ, त्यो भइसक्यो, अहिले
प्रभु त त्यो प्रभु हेलिकप्टरले बिग्रेको होइन।
होइन, जमको
त्यो
सेयर पनि घटेर हो
प्रकाशन,
ग्रान्डको चाहिँ ठुलो
कि।
जमको प्रकाशन, जमको प्रकाशनको लोनले गर्दा डुब्यो।
डुबेको। अनि यो ग्रान्ड ब्याङ्क सहकारीको चाहिँ भाग्य भविष्य गतिलो हुँदैन भनेर सेयर
मैले बुझेको न्युज।
त्यो त धेरै भइसक्यो नि ग्रान्ड ब्याङ्क त।
बजारका मान्छेहरूले अनुसार गर्छ। अँ, थलै पर छोडिदियो त अनि अहिलेसम्म उतारिदिएको छैन।
होइन, उसले चाहिँ अब किस ब्याङ्कको सबै नन पर्फर्मिङ लोनहरू थियो सबै अब सकार्यो। त्यस्तै उसलाई चाहिँ निस्किनु थियो, गवालीलाई निस्किनु थियो।
नन ब्याङ्किङ किस ब्याङ्कको त्यो अगाडिको त्यो धोबी धोबी खोलाको बिल्डिङ देखेर चाहिँ मर्ज गरे जस्तो लाग्छ मलाई है।
निस्किनु पर्ने बाध्यता पनि परिसकेको थियो। थाहा छैन।
त्यत्रो बिल्डिङ छ प्रभु ब्याङ्कको क्या, त्यो धोबी खोला किनारमा छ नि।
ए त्यो बिल्डिङ
पहिला त किस्टवालाकै थियो नि त त्यो, होइन?
हो, किस्ट ब्याङ्क त थियो नि त्यो पहिला। त्यसको अहिले जुन भाटभटेनी छैन हो, त्यसको अपोजिटमा त्यो त्यहाँनिर थियो किस्ट ब्याङ्क।
उम्, अँ,
त्यो मध्य बानेश्वरको।
त्योभन्दा नि सुरुवात त त्यसको उहाँ उसमा जैन भवनको अगाडि किस्ट फाइनेन्स भन्ने थियो सुरुवाती चरण त।
अँ।
नि होइन किस्ट त।
ती त एकादशका कथा भइसके। अब अहिले त तपाईँहरू अब प्रभु प्रभु कि प्रभुका कृपा भन्नुहुन्छ, प्रभु इच्छा भन्नुहुन्छ, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। अब त्यहाँ त एकजना मान्छे
नन ब्याङ्किङ सम्पत्ति चाहिँ धेरै नै छ कि जस्तो छ हौ त्यसको।
पर्फर्मिङ ऊ त नन ब्याङ्किङ एसेट त छ नि, डेफिनेटली छ नि। नन ब्याङ्किङ एसेट त छ नि उसँग। किन भन्दा त्यो त सबै नन पर्फर्मिङ लोन मात्रै थियो। अब सबै आफैले सकार्ने हो, कसले जाने हो त्यो किन्नलाई? उसको त सबै खोला किने यस्तै यस्तैमा हो उसको लोन जाने पनि।
पुरै
अन्धाधुन्दा गरेको थियो किस ब्याङ्कले।
गाह्रो छ, गाह्रो छ।
यतिखेर ब्याङ्कहरूको पुँजी 50-60 करोड डाउनले लोन जति।
अन्धाधुन्दा गरेको थियो नि। किस ब्याङ्क यति एग्रेसिभ थियो कि ब्रान्च पनि उसैको धेरै, सबै उसैको धेरै थियो नि त
अनि त्यही देखेर त अनि मलाई त्यो एनआइसी एसियामा लगानी गर्ने डर लाग्छ त प्रकाश सर। त्यस्तै त्यही पारा देखाउँछ क्या, डङ्का ड्याङ ठोकेको छ, सातै लान्छ मलाई त।
त्यो त मैले पोहोरै भनेको थिएँ नि, पोहोरै मैले चाहिँ यो एनआइसिएसआईको हुने बेलामा अब यस्तो अग्रेसिभली गएको छन् हाम्रा ती रोशन नेउपाने सर। अब यङ यति एग्रेसिभली गएका छन् कि अब कुन दिन कहाँ गएर के हुने हो भनेर मैले पोहोरै भने होइन, अहिले भने हो। मैले पोहोरै भने होइन त्यो। अब रोशन नेउपाने सर यसरी एग्रेसिभ, अब यङ मान्छे छन्, अब म गर्छु भने म बेस्ट सिइओ हुन्छु भन्ने उनलाई त्यो एउटा जिल, त्यो एउटा उत्साह भन्ने छैन, त्यो हुन्छ पनि, मसँग नि हुन्छ, तपाईँसँग नि हुन्छ, सबैजनासँग थियो होला कुनै बेला। अब त्यस्तो जी उसमा चलेका, अब बोर्डले नि सपोर्ट गर्दै, रिजल्ट पनि देखिया देखियै थियो। अब रिजल्ट अन्त्यमा त यो कोरोनाले गर्दा त लास्टमा त फेरि कोरोनाले गर्दा नै भनौँ न, अहिलेलाई व्यक्तिलाई किन दुःख दिने, कोरोनालाई दोष लाऊँ होइन, कोरोनालाई दोष लाऊँ। कोरोनाले गर्दा अब उनको त्यो उहरू चाहिँ लोनहरू रिकभरीमा प्रब्लम भएको त हो नि, अरू चिजमा त प्रब्लम छैन नि। त्यो एनआइसिएसआईको अरू चिजमा त प्रब्लम छैन नि। अब अलिअलि उनको त्यो बिजनेस स्ट्राटेजीमा नि अलि अलि ऊ छ, they are focusing more on SMEs के। त्यस्तो त्यो एसएमइजमा लगाएर चाहिँ धेरै चाहिँ एसएमइजमा गर्ने त छँदैछन् नि हाम्रा माइक्रो फाइनेन्स कम्पनीहरू यी छँदैछन् नि, सहकारी अनेक अनेक तिनीहरूले गरिहाल्छन् नि एसएमइज
प्रकाश दाई,
एसएमई लगानी गर्नु त तिनीहरू छँदैछन् नि।
प्रकाश दाई।
अब ब्याङ्क भएपछि त्यत्रो अरबको ब्याङ्क भएपछि त अलि कर्पोरेट उसमा लाग्नुपर्छ नि त। यीमा अलिअलि एसएमई गर्नु त्यो किन भन्दा एक्सेस पेनिट्रेसन बढाउनलाई एसएमई गर्नु त्यो ठुलो कुरा, त्यो भने राम्रो कुरा। तर एसएमई स्मल मिडियम इन्टरप्राइजेसमा धेरै लगानी म पेनिट्रेसन गर्छु, म जुम्ला नि पुग्छु, म हुम्ला नि पुग्छु, म त्यहाँको गाउँमा हुम्लाको त्यो उस जिल्ला त्यो गाउँ पुग्छु। अब त्यस्तो त्यस्तो गरेर कर्पोरेट ब्याङ्किङ यो ब्याङ्क ठुलो कमर्सियल ब्याङ्कहरूले चाहिँ सर्भाइभ गर्न उनीहरूको चाहिँ के हुन्छ भने त्यो प्रफिटेबिलिटी कम हुन्छ क्या, प्रफिटेबिलिटी कम हुन्छ। तर अनि फेरि एनआइसिएसएको चाहिँ एसएमइज नै सबभन्दा धेरै क्या। एसएमई भनेको small medium enterprises, SME, small and medium enterprise. अब उसको चाहिँ फोकसै त्यसैमा छ त्यो एनआइसिएसआईको। अनि त्यो चिज चाहिँ यो कोरोना आएपछि बिग्रिन थाल्यो क्या, त्यसका लोनीहरूले तिर्न अलिक गाह्रो पर्दै गयो, त्यहाँबाट प्रब्लम सुरु भएको त हो नि। नभए त एज सच त नराम्रो छैन। अहिले इन्ट्रेस्ट रेट आज जानुहोस्, आजै सबभन्दा हाइएस्ट रेट पाउनुहुन्छ तपाईँले। आजै हाइएस्ट रेट त्यसले 7.17 दिन्छ। मैले बिहान यसो हेर्दै थिएँ, 7%मा त के राख्ने यार भनेर नराख्या हो, नराख्या हो। 7%मा त के राख्ने, 7% त झुकिएर यता त्यो दुई तिनै आउँछ स्टकमा हालिदियो भने भनेर नराख्या हो।
के सासको कुरा गरेर प्रकाश सर 8% हो है?
होइन, 7.17 देखाएको थिएँ मैले इन्डिभिजुअलमा,
ए ब्याज दरको कुरो।
ब्याज दरको कुरा गरेँ।
ए 7%मा त के ब्याङ्कमा राख्ने बेकार, बरु 3 पर्सेन्टकै बचत
त्यही त कसले राख्छ अब 7%मा त ब्याङ्कमा कसले फिक्स डिपोजिट राख्छ र?
3 पर्सेन्टकै।
अब एटलिस्ट स्टकमा लाग्ने मान्छेले चाहिँ राख्दैनन्, तर अरूको लागि त जसलाई स्टकको आइडिया नभएको भएकोले त राख्छन् नि त, राख्छन् त।
4% धेरै हो।
7% पनि धेरै नै हो नि,
अँ, अरब राख्यो भने 7 करोड आयो।
उनीहरूको लागि त धेरै नै हो नि। हामीलाई कोही 7% भने हामी 2 दिन यसो छड्के लाग्यो भने 2 दिनमा 7% त केही गाह्रै छैन। एक दिन 3% बढ्छ, अर्को दिन 3% बढ्छ, बढेपछि।
लिएर बसेको मान्छेलाई सात आँच झरिसक्यो, कति झुक्तेर बसिरहने।
म आफैले 12.5सम्म 12.5 डेभलपमेन्ट ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा त होइन, डेभलपमेन्ट ब्याङ्कमा 12.5, 13 पनि थियो के अरे एक बेला त 13 पनि थियो। अनि त्यसपछि घट्दै गयो घट्दै गयो, ल रिन्यू गर्दा नि त भन्दा भन्दा 11.5 10सम्म त रिन्यू गरे हो, त्यसपछि त गरेन, त्यसपछि त गरेन।
तपाईँ सेयर बजारमा लागेको मान्छेले त एकपल्ट सेयर बेचेर चाहिँ हालेपछि 3 वर्षलाई भने क्यालकुलेसन गर्ने, टपबाट कति महिना घट्यो त्यति महिनाको लागि झ्याप्प एकैचोटि राखिदिने, रिन्यू नसिन्यू राख्छ भने राख यति महिना, नभए चुप लाएर बस भनिदिने।
41 मन्थ भन्ने।
होइन, अहिले पछि ब्याजदर पनि बढिहाल्छ नि, ब्याजदर पनि बढ्छ क्या पछि, अहिलेलाई नै यस्तो।
त्यही त बढ्छ, के बढ्छ बढ्छ।
अहिलेलाई यतै यतै ठिक छ नि, यतै ठिक छ नि। अहिलेलाई यता अब एक्का दुई एक्का दुई त अब गर्नेले गरेका छन्, मैले त गर्न सकेको छैन। हेर्नुहोस्, एक्का दुई गर्नेले नै गरिरहेका छन् नि, गरेका छैनन्, गरिरहेका छन्। केमा गरेका छन् नि एक्का दुई? कुमारी टुमारीमै छन्। हेर्नुहोस्, 130मा किनेका 260मा, तर 260 त कुरेर बसेन नि तिनीहरूले।
सर्लक्कै पारे नि एक दिनमा।
तिनले त्यो 200तिर 200 180
के ए 70 80मै पुग्यो नि, 170 80मै भ्यायो क्या नि।
ती सब यी बेकेरले सबले सकिसके त्यो।
अनि 230मा गएर किने, अनि 260मा जाब भनेर बस्यो।
अनि
अहिले त्यो घाटा झन् अब बराबर।
अहिले हो जा 30 रुपियाँ के खाने भनेर बस्यो, अहिले 280 चाहिँ त्यो भएको छ। मैले त्यस्तो उसलाई भने होइन।
अनुभवीलाई सोध्नु न, अनुभवीले भनिदिइहाल्छ नि फ्याटका फ्याट।
तपाईँहरू नै हो त अनुभवी, तपाईँहरू नै हो त,
होइन ए मै छु होइन मै छु साथी। ए प्रकाश सर अनि प्रकाश सर, ए लक्ष्मी सर, प्रकाश सर मै छु साथी।
तपाईँहरू नै हो त।
यो गुरुको
हो, डाइरेक्ट हो हाम्रो
एक सय
एकको
एकराजी।
हाम्रो बाग्लुङ दाजुले अब हो नि 180मा ट्याक्क बेच्नुभयो, अनि त्यसपछि फेरि बढाइ बढाइ गऱ्यो, 230मा फेरि किन्नुभयो, 260सम्म पुग्यो, जाब 30 रुपियाँ बढाएको छ भन्नुभयो, बेच्दै बेच्नु भएन, अहिले 220 15तिर कता आएको घाटा।
दुई बाह्र जनता नमार भनेको मैले होइन।
हेला हेर्नुहोस् न, यस्तो तालले नि हुन्छ नि।
अनि एकको दुई बाह्र जनता नमार भनेको मैले। प्रकाश सर र प्रवीण सर।
आफै मरेर बसिरहने अब आफै
ल अब मलाई त बिस्तारै चाहिँ I love my food more than you package भन्ने बेला हुन लागिसक्यो होइन।
ल प्रकाश सर, ल ल गुड नाइट।
I love ल भन्नु। राम्रो होस् होस्, हेर्नुहोस्,
अनि मेरो भयो अरूको भयो कि भने थाहा छैन मलाई।
तपाईँको मात्रै होइन, बागलुङ जिल्लाकै होस्, हेर्नुहोस्, बागलुङ मात्रै होइन।
अनि त प्रकाशलाई थाहै छैन, हाम्रो बाग्लुङ दाई कहाँ चाहिँ अस्ति तिलहरी दाई गएर सब चाहिँ सेयर कसरी किन्ने बेच्ने सब भनिदिनु भइसकेको छ अब होइन।
अँ, मैले फोटो देखाएको थिएँ, फोटो देखाएको थिएँ, फोटो देखाएको थिएँ। तर तपाईँको भनाइअनुसार त त्यो कुरा अलि तपाईँको बुवा पसलमा त त्यो त पसलको ब्याकग्राउन्ड त पसलको थियो, बुवा पसलमा नि बस्नुहुन्छ क्या?
होइन होइन, यस्तो नि गुरु, यस्तो प्रकाश गुरुलाई मैले पहिले चिनेको थिएँ, उहाँ हाम्रो सुभाष सरलाई। अनि उहाँको जग्गेमा नि म गएको थिएँ। अनि उहाँलाई चाहिँ के भन्नु नि, अब मेरो घर मेरो आमालाई भेट्न आउनुभएको थियो। तपाईँले मैले बालाई भेट्छु भन्नुभयो। अनि बासित आएर अनि मैले यहाँ आएर फोटो खिच यो होइन
तर त्यो त घरको थिएन नि त ब्याकग्राउन्ड, घर पसलको ब्याकग्राउन्ड थियो नि त।
हो त, मैले गल्ती गरेँ नि त, म त आइपिओवाला मान्छे हो नि त। सुभाष सर आउँदाखेरि मैले फोटो खिच्न नपाउने?
मैले नखिच्न पाउने भनेको छु, तर तपाईँले चाहिँ सुभाष सर मेरो घरमा आउनु भने घरको त त्यो तपाईँको त्यहाँ त पसलको सामानहरू सबै देखिएको थियो फोटो पछाडिपट्टि क्या ब्याकग्राउन्डमा।
त्यही त। हो।
अनि भने चाहिँ त्यो सुभाष सर आउनुहुन्छ भनेर बुवा चाहिँ पहिले पसलमा भन्नु खोजेको क्या मैले।
अनि मेरो अनि होइन म होइन मेरो होइन बुवा यस्तो नि, यो घरै यो गरे पसल अनि ग्लोबल आइएमई ब्याङ्क उहाँ मेरो पसल दुईवटा छन् कि मेरो छुट्टा छुट्टै पसल छन् के। जसले कमाउँछ त्यसले खान्छ, जसको पैसा हो त्यसैले काम गर्ने हो। सुन्नु।
मैले बुझिनँ यो चाहिँ अलि मैले बुझिनँ होइन। होइन अब त होइन, बुवा नै तपाईँको पसलमा बस्नु भएको छ भने केही कुरो भएन के।
यस्तो
मैले भने अब घर त त्यस्तो थियो, तपाईँको सामान इलेक्ट्रिक सामानहरूको त्यो प्याकेटहरू देखेँ सबै, त्यो पसलको चाहिँ ऊ देखेको थियो ब्याकग्राउन्डमा के।
है,
अगाडि त मान्छे मैले चिनेँ, तपाईँको बुवाले चिनेँ, तपाईँ चिनेँ, सुभाषजी नि चिनेँ, तिनैजना चिनेँ। ब्याकग्राउन्ड भने अब तपाईँको बुवा नै त्यही पसल अनि छोडिदिनु यो कुरा चाहिँ मतलब भएन।
अब मेरो बिजली पसलै हो।
तपाईँले के भन्नु सक्नु भएन, अब कुरा सक्यो।
हस्।
मैले चाहिँ त्यो अब्जर्भ गरेको थिएँ कि अब घरमा आउनु भने घर त यस्तो होइन, यो त पसलको फोटो छ भने तपाईँको बुवा नै अब हुन्छ भनेर बुवा नै पहिले पसलमा आएर बस्नु भयो, ल्याउनु भएको थियो कि तपाईँले भनेर सोधे। त्यसो त्यो इम्पोर्टेन्ट पनि छैन, त्यो इम्पोर्टेन्ट पनि छैन, छोडिदिनुहोस्, त्यो हुनु परेन।
होइन होइन, त्यति धनी पनि छैन, त्यति गरिब पनि छैन म। पहिला सुन्नु न।
मैले अब्जर्भ मेरो अब्जर्भेसन मात्रै भनिदिए हो क्या त्यो चाहिँ।
यस्तो होइन, यस्तो क्या गुरु, मैले 7 कक्षा पढ्नेलाई अवास आसिया टुबे मिर्सो भनेर हामीले चाहिँ त्यो संस्कृत पढाउने सरले चाहिँ पढाउनु भएको थियो। त्यो चाहिँ सही उत्तर होइन क्या। त्यही भएर चाहिँ अहिले पछि पछि बुझ्दै गइयो। त्यही भएर सबै कुरो पछि पछि बुझ्दै जाँदाखेरि थाहा हुँदो रहेछ।
हो, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
तपाईँले पनि सबै कुरा सिकाएर आउनुभएको, तर यहाँ हामीले सिक्न सकेका छैनौँ। अब हाम्रो के अरे हाम्रो अर्को चाहिँ होइन, हाम्रो फाइनेन्सको सरले पनि सिकाउन आउनुभएको, उहाँले पनि सिकाउन आउँदाखेरि सबै कुरा सिकाउन सक्नु भएन।
ठिक छ, ठिक छ
त्यही भएर चाहिँ जसका खोल्टिया पैसा छ त्यसले खानु पाइन्छ, जसका खोल्टिया पैसा छैन त्यसले खान पाउन्न।
ल कुरा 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 त्यो सकियो के।
फोटो मैले पनि हेरेँ, लाइक पनि गरिदिएको छु। हेर्नुहोस् एकराजजी, लाइक पनि गरिदिएको छु। अब भइगयो त, त्योभन्दा के लाइक पनि गरेकै छु मैले, के गर्ने हो, मैले नि हेरेँ, लाइक पनि गरेकै छु। ल, I stop here. I love my food more than you फेकेज। तर धेरै खाने मन चाहिँ छैन, थोरै भए that increases.
एक एक दुई बार जनता नभएर भनेको त हाम्रो केबिएलले नि के अरे त्यो कुमारी ब्याङ्कले नि पुरा हो मेरो त।
पख्नु, that if I eat food that increases my glucose level. पख्नु न, अब अङ्ग्रेजीमा सुन्नुहोस् एकछिन। If I eat food even in small quantity, that increases my glucose, my central nervous system. त्यसले निन्द्रा ल्याउँछ, which will create.
दिन्थ्यो हो। एउटा पोजिसन स्क्वायर अप गरेको 1245 रुपियाँ समथिङ यस्तै कति दिन्थ्यो। पैसा त 8-10 जना मात्रै बनाएर गर्दाखेरि पनि अलि पागल टाइपको स्पेकुलेटिभ पऱ्यो भने त पैसा त महिनाको 3-4 लाखै आउने भने कमिसन त है त्यो बेलामा। तर त्यो चाहिँ नेपालको देशकाल सुहाउँदो परिस्थिति त्यो काम होइन भन्ने मलाई एकदम दिव्य ज्ञान प्राप्त भयो। अनि मैले जानिकन यो पैसाले चाहिँ पछि पोल्छ, यो पैसाले रुवाउँछ, यस्तो पैसा गर्नु हुँदैन भाइ भनेर मैले छोडिदिएको। यतिसम्म गर्ने कि त्यो इन्भेस्टमेन्ट ब्याङ्कको ब्रान्च म्यानेजर थियो है नेपालको, एउटा ब्याङ्कको पैसा पनि हाल्ने। ओहो, यस्तो गऱ्यो भने त भोलि त यो पनि जेल जान्छ, केमा हाल्यो पैसा भन्दा अब थिएन, लिगल होइन होइन, लिगल अहिले त लिगल स्ट्याटस छैन, त्यो बेलामा कहाँबाट लिगल स्ट्याटस हुनु। अनि कोही छोरीलाई दुध किन्न भनेर राखेको पैसा पनि 5,000 पनि त्यसैमा हालेँ, मार्जिन ट्रेड गरेँ भन्ने है, हैरान पारेर साह्रै मान्छे रोएको देखेर मैले 1.5 वर्ष जति चलाएँ होला, मैले ट्याक्राक्क छोडिदिएँ। त्यो बेलामा पनि थियो। अनि बिचमा आएर यसलाई चाहिँ सेबोनलाई चाहिँ उ गराउने, सेबोनले हामी रेगुलेटर बन्छौँ, हामी यहाँ गर्छौँ उहाँ गर्छौँ भन्यो, नियमावली पनि निकालेछ, कानुनी प्रावधान पनि छ होइन। तर कुरो फेरि उही खेलो फड्केकै छ। हेर्नुहोस्, एक्सचेन्जको लागि निवेदन खुलायो, निवेदन पनि हाले, दुई तिनवटा कति पाइपलाइनमा छन्, कर्पोरेट वार छ त्यहाँ। जसरी अहिले यो नयाँ स्टक एक्सचेन्जको वार पर रोकिराखेको छ, त्यो पनि पहिला एकचोटि भीषण वार पर रोकेको हो। तर त्यो आयो भने चाहिँ के हुन्छ त भन्ने मलाई लागेको चाहिँ मैले त्यो अब त्यो बेलाको विश्वास लिएको अलिअलि पनि त्यो बेलामा 75-80 हजार रुपियाँ डुबाएपछि तैट यो चाहिँ उम्लाने बाटो होइन भनेर मैले च्याट्टै छोडिदिएको। आफूले ट्रेड गर्दै अनि ब्रोकरसिप चाहिँ 1.5 वर्षमा छोडिदिएको। त्यो बेलामा त त्यस्तो थियो भने अहिले यो चाहिँ स्पेकुलेटिभ मान्छेहरूले चाहिँ धेरै बिग्रिन्छन् जस्तो लाग्छ कि मलाई। यो अहिले जुन हिसाबले भइराखेको छ नि, अब अहिले त कम्तीमा बाइसेल गरे पनि 3 दिन लाग्छ होइन खातामा आउन, त्यो गर्न अलिक एउटा छ नि स्टक मार्केटमा त होइन। अहिले त क्लिक क्लिक गरेर किन्ने बेच्ने गर्नु पायो नि, अलिकति चाहिँ छ। अनि एउटा अब मा कारोबार हुने छ, कम्तीमा 10% भन्दा मार्केट घट्दैन, स्टक पनि 10% भन्दा घट्दैन भन्ने छ नि, त्यहाँ त त्यो छैन। त्यो त दिनमै पऱ्यो भने 20-30% पनि घट्न सक्छ। नो लिमिट नो बार है। जसले गर्नु भएको छ उहाँहरूलाई थाहा होला, भान्जो भाइहरूलाई थाहा होला। यो अलिकति टेक्निकल सेक्निकल हेर्ने, चार्टहरू ट्याकटुक पार्नेहरूलाई चाहिँ बढी उ छ। तर यसमा यसको एउटा ब्युटी चाहिँ के छ भने यदि तपाईँ ग्लोबल लेभलको एनालिस्ट हुनुहुन्छ भने यो नेपालका फन्डामेन्टल टेक्निकलले चाहिँ त्यो भ्याउँदैन होइन, त्यो सबै घाममा सुकाइदियो हुन्छ नेपालीहरूको। तपाईँ हाम्रो यो भन्नाले फेरि मेरो है, अब मैले अर्कालाई सबैले नभनौँ, मेरो जस्तो नलेज यो काम चलाऊ फन्डामेन्टल टेक्निकल नलेज चाहिँ घाममा सुकाइदियो हुन्छ त्यसमा। तर ग्लोबल लेभलको खास गरी टेक्निकल एनालिस्ट हुनुहुन्छ भने त्यहाँ फन्डामेन्टल पनि हुन्छ, त्यसमा पनि हुन्छ, तर ग्लोबल लेभलको रिजनल लेभलको फन्डामेन्टलले मात्रै काम गर्छ, लोकल नेसनल फन्डामेन्टलले काम गर्दैन। त्यहाँ कस्तो फन्डामेन्टल चाहिन्छ भने क्यानाडामा गहुँ छर्ने ठाउँमा यसपालि राम्रो पानी पऱ्यो भने अब एक वर्ष उताको गहुँको कन्ट्र्याक्ट बुक, गहुँको पैसा वारारारारा बढेर थामिन सक्नुहुन्छ है। अनि अमेरिकाको फेडको रिजर्भहरू आयो भने, कमोडिटी मार्केटको रिपोर्टहरू आयो भने त्यसलाई जसले प्रेडिक्सन गर्न सक्छ त्यस्तो फन्डामेन्टल हाई लेभलको ग्लोबल फन्डामेन्टल चाहिँ चल्छ, काम गर्छ। अनि टेक्निकलले चाहिँ प्रिसाइजली त्यहाँ काम गर्छ। ल त्यहाँ कोही माइकालालले कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ नि त्यो गर्न सक्दैनन्, किनकि यदि ग्लोबल डेटा तपाईँले स्ट्रिमिङ गर्ने हो भने। तर त्यतिखेर त के सुनियो, त्यो एक्सचेन्जमा पछि इन्भेस्टरहरूको धेरै दबाब परेर को कसले पुलिसले छापा मार्न गयो अरे। अनि मैले सुनेको कुरा है, मेरो एकजना साथी चाहिँ नि ब्रोकर एसोसिएसनको अध्यक्ष थियो त्यतिखेर, कोइन्सिडेन्टली ऊ मेरो छिमेकी छ अहिले, he is my one of the good friend होइन। उसले के भन्थ्यो भने दाइ त्यहाँ त एक्सलबाट खुइँ डाटा फिड गर्दो रहेछ, त्यो कहाँको ग्लोबल डाटा आउनु, अनि स्पाइक हान्नु पऱ्यो भने एक्सलबाट डाटा फिड गरेर स्पाइक हान्ने त्यस्तो रहेछ, है यो त हुँदैन भनेर उसले त्यतिखेरै अनि त्यो ब्रोकर एसोसिएसनको अध्यक्ष पनि छोडिदिए है। मेरो चाहिँ ब्रोकर कम्पनी थियो, मेरो कम्पनी चाहिँ ऊ चाहिँ एसोसिएसनको अध्यक्ष, उसको पनि ब्रोकर थियो अनि त्यसको एसोसिएसनहरूको अध्यक्ष थियो। त्यस्तो हो भने त काम छैन होइन। तर ग्लोबल डेटा जुन चाहिँ अब तपाईँको कमोडिटी मार्केटको रियल डेटाहरू चाहिँ यदि ग्लोबल डेटा फिड हुन्छ र जेन्युन डेटा छ भने चाहिँ कसैले त्यहाँ कन्ट्रोल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्दैन, कुनै माइकालाल अपरेटरले गर्न सक्दैन, किनकि त्यो यति ठुल्ठुलो भोल्युममा कारोबार हुन्छ कि होइन, त्यो देख्दा देख्दै तर्सिन्छ मान्छे, तर्सिन्छ। त्यो बेलामा मलाई एउटा थाहा छ, रौतहटतिरको एकजना आफूलाई निकै खुङ्खार हुँ भन्ने पोलिटिसियनले कताबाट घुस खाएर ल्याएको थियो होला नि होइन। अनि ल यसमा त खुब रिस्क हुन्छ अरे, प्रफिट पनि हुन्छ अरे, ल ठिक छ रिस्क लिएँ भनेर कति करोड रुपियाँ हो त्यतिखेरको चाहिँ मार्जिन हालिदिएर ट्रेड गरेको रे। यस्तो मार्केट एडभर्समा गयो अरे उसको लिएको पोजिसनमा खरार गयो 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 भन्दा भन्दा 3-4 घन्टामा त इक्विटी हिट भयो अरे। काटिदिउँ काटिदिउँ भन्दा पर्दैन, ल छोडिदे छोडिदे भनेर 4-5 करोड रुपियाँ चाहिँ यति ठुल्ठुलो त्यो चाहिँ 20 लट 20 किलो 30 किलो सुनको लट लिन मिल्छ नि त, त्यो त जति पनि लिन सकिन्छ मार्जिन दियो भने। 4 घन्टामा इक्विटी हिट भयो अरे, त्यो मान्छे चाहिँ हस्पिटलाइजै हुनु पऱ्यो अरे, डङरङ्गै ढलेको अरे होइन।